प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 लाथो, विक्रम सम्वत 2081 साल पुस 21 गते आइतबार, पौष शुक्ल पक्ष षष्ठी तिथि, इस्वी सम्बत सन् 2025 जनवरी 5 तारिक। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। कर्मचारीको कामप्रति प्रधानमन्त्री ओली असन्तुष्ट, राजनीतिक दबावमा फाइलमा हस्ताक्षर गर्नुपर्ने तर मुद्दा भने कर्मचारीलाई मात्र लाग्ने कारणले हतोत्साहित भएको सचिवहरूको गुनासो। सामान्य प्रशासन मन्त्रालय र गृह मन्त्रालयका बरन्डामा 60 जना उपसचिव, सेवा सुविधा लिइरहेका कर्मचारीलाई सेवामा खटाउनु पर्नेमा कामविहीन राख्दा राज्यलाई आर्थिक क्षति, बस्ने कुर्सी र टेबलसम्म नपाउँदा कर्मचारीको मनोबल गिर्दै। प्रतिशोधकै आधारमा सरकारले सहकारी अध्यादेश ल्याएको रासोपाको ठहर, संगठन निर्माण र महाधिवेशन केन्द्रित 2 महिने अभियान सञ्चालन गर्ने। खाडी मुलुक जाने श्रमिकलाई चर्को भाडा बाध्यता बन्दै भारतीय मार्ग, 2.5 महिना यता कम्तीमा 10,000 नेपाली श्रमिक भारतीय विमानस्थल प्रयोग गरेर रोजगारीमा गएको वैदेशिक रोजगार संघको भनाई। र म्यानमारको सैनिक सरकारद्वारा 6000 कैदीलाई आम माफी। खबर अब विस्तारमा। उपत्यका बाहिर र प्रदेश र स्थानीय तहहरूले कर्मचारीहरूको चरम अभाव झेलिरहेका बेला सिंहदरबारका दुई ठूला मन्त्रालय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र गृह मन्त्रालयमा भने 60 जना उपसचिव जिम्मेवारी विहीन बरन्डामा रहेका छन्। सामान्य प्रशासन आफै कर्मचारीको खटनपटन गर्ने मन्त्रालय हो। ठूलो संख्याका उपसचिव बरन्डामा रहनाले कतै ओभर स्टाफिङको समस्या निम्तिएको छ भने कतै कर्मचारी अभावले कामै प्रभावित भइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त विवरण अनुसार अहिले मन्त्रालयमा 35 उपसचिवको जिम्मेवारी नै छैन। त्यस्तै गृह मन्त्रालयले 16 जना उपसचिवलाई कुनै काम दिन सकेको छैन। गृह मन्त्रालय अन्तर्गतकै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा थप 9 उपसचिव कामविहीन बनेका छन्। त्यस्तै गृह अन्तर्गत नै 5 सहसचिव बरन्डामा छन्, जसमध्ये 3 जना गृहमा र 2 प्राधिकरणमा कामविहीन अवस्थामा बस्न बाध्य रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीले अतिरिक्तमा कर्मचारी नराख्ने मन्त्रालयको नीति भए पनि विभिन्न कारणले अतिरिक्तमा रहन आउने बताउनुहुन्छ। केही मुद्दा जितेर आएका, केही बिदा सकेर फर्केका, केही दरबन्दी नमिलेर आएका लगायतका कर्मचारी मन्त्रालयमा अतिरिक्तमा रहन आउँछन्। उहाँले भन्नुभयो, कुल दरबन्दीमा खाली छैन, मिलाउनु पर्ने मात्र हो। अतिरिक्तमा रहेकोलाई व्यवस्थापन गरेर समय अनुसार पदस्थापना गर्ने प्रवक्ता पराजुलीले बताउनु भएको छ। मन्त्रालयका शाखा महाशाखा हाँक्ने कर्मचारीलाई जिम्मेवारी विहीन राख्दा सेवा प्रवाहमा असर परेको त छ नै, कर्मचारीको मनोबल पनि गिरेको छ। बरन्डामा रहेका कर्मचारीलाई मन्त्रालयमा बस्ने कुर्सी टेबलसम्म हुँदैन। बस्ने ठाउँ समेत नपाउने अवस्थामा रहेका कर्मचारीलाई बरन्डामा नै रहेको भनिन्छ। उनीहरू कि त चौरमा घाम तापेर बस्न बाध्य हुन्छन् या सडकतिरै बस्नुपर्ने अवस्था हुन्छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले पनि मन्त्रालयमा दरबन्दी भन्दा बढी कर्मचारी रहेको बताउनुहुन्छ। त्यस्ता कर्मचारीको व्यवस्थापनको काम बाँकी रहेको पनि उहाँले बताउनुभयो। यसलाई मिलाउने गरी मन्त्रालयले काम गरिरहेको छ। उहाँले भन्नुभयो, सामान्य प्रशासनहरूमा रिक्त भएको ठाउँमा पठाउने र दरबन्दी अनुसार मिलाउने गरी जिल्ला प्रशासनहरूमा रिक्त भएको ठाउँमा पठाउने र दरबन्दी अनुसार मिलाउने गरी गृह कार्य भइरहेको पनि उहाँले बताउनु भएको छ। सिंहदरबारका मन्त्रालय र मातहतका निकायमा आवश्यकता र दरबन्दी भन्दा बढी कर्मचारी थुप्रिने यो समस्या पुरानो नै हो। यस्तो अवस्थामा सिंहदरबारभित्रका हरेक जसो मन्त्रालयमा छ। धेरै थोरै संख्यामा सिंहदरबार र केन्द्रीय निकायहरूमा कर्मचारी बरन्डामा रहेका छन्। काठमाडौँ केन्द्रीय निकाय र सिंहदरबारमै रहने कर्मचारीको रुचि तथा कानून कार्यान्वयन र व्यवस्थापनमा सरकारको कमजोरीले यस्तो समस्या निम्त्याएको हो। पूर्व सचिव समेत रहेका प्रशासनविद पूर्णचन्द्र भट्टराई कर्मचारीलाई जिम्मेवार विहीन राखिनु राज्य स्रोतको दुरुपयोग भएको बताउनुहुन्छ। कानून बमोजिम 2 महिना भन्दा बढी समय जिम्मेवारी विहीन राख्न नहुने र त्यसो गर्दा काम कारवाही हुने व्यवस्था रहेको।
बताउनुभयो। कानूनको पालना गर्नु सरकारको कर्तव्य हो। कसैको स्वार्थ वा अन्य कारणले कर्मचारीलाई जिम्मेवारी विहीन राख्नु हुँदैन। उहाँले भन्नुभयो, यो कानून कार्यान्वयनको फितलोपन हो। कानून कार्यान्वयन प्रभावकारी हुनुपर्छ। उता सिंहदरबार र केन्द्रीय निकायमा कर्मचारी खचाखच हुँदा बाहिर र तल्ला तहले चरम अभाव झेलिरहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता पराजुलीका अनुसार अहिले 240 देखि 245 स्थानीय तहमा दरबन्दी अनुसार प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका छन्। मन्त्रालयका अनुसार ठूलो संख्यामा गाउँपालिका र नगरपालिका निमित्त प्रशासकीय अधिकृतले चलाइरहेका छन्। गाउँपालिकामा शाखा अधिकृतले, नगरपालिकामा उपसचिव तथा उपमहानगरपालिका र महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका लागि सहसचिवको दरबन्दी छ। रिक्त प्रमुख प्रशासकीयको पदपूर्ति गर्ने जिम्मेवारी सामान्य प्रशासन मन्त्रालयकै हो, तर मन्त्रालयले व्यवस्थापन नगर्दा मन्त्रालयमै भने जिम्मेवारी विहीन उपसचिवहरू हाजिर लगाएर घर फर्किरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीको दैनिक कार्य सम्पादन चित्त बुझ्दो नभएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सरकारका 50 भन्दा बढी सचिवलाई जावलाखेल स्थित स्टाफ कलेजमा शुक्रबार साँझ भेला गरेर उहाँले काममा अप्ठ्यारो परे सहजीकरण गर्न आफू तयार रहेको समेत बताउनुभयो। कानूनी अड्चन देखाएर सुशासनका काममा अवरोध सिर्जना गर्न नहुनेमा ओलीको जोड़ थियो। ओलीले सल्लाहकार युवराज खतिवड़ा र विष्णु रिमाललाई सँगै राखेर सचिवहरूसँग करिब 4.5 घण्टा छलफल गर्नुभएको हो। छलफलमा सचिवहरूले राजनीतिक दबावमा काम गर्दा ओभरसाइट एजेन्सी अख्तियार लगायतको कारवाहीको केन्द्रबिन्दु कर्मचारी मात्रै परेको गुनासो गरेका थिए। हरेक निर्णयमा कर्मचारीहरूमाथि मुद्दा चल्ने तर मन्त्री लगायतका राजनीतिक नेतृत्वलाई केही नहुने गरेको भन्दै उनीहरूले असन्तुष्टि पोखेका छन्। सचिवहरूको भनाई सुनेपछि प्रधानमन्त्री ओलीले भन्नुभयो, राजनीतिकर्मी पनि भिजन लिएर सिंहदरबार छिरेकाले उनीहरूले अराएको काम गलत हुने सोच राख्न नहुने बताउनुभयो। त्यसक्रममा उहाँले भन्नुभयो, हामीले पनि राम्रो काम गरौं भन्ने नै सोच राखेका हुन्छौं। हामी पनि टाउको घरमै राखेर सिंहदरबारमा छिरेका हुँदैनौं। मन्त्रीले असल नियतले अराएको कामलाई राजनीतिक हस्तक्षेपका रूपमा बुझ्न नहुने ओलीको भनाइ थियो। ओलीले मात्रै 1 घण्टा भन्दा बढी समय बोल्नु भएको थियो। प्रधानमन्त्री ओलीले सोचे अनुसार सार्वजनिक सेवा प्रवाह प्रभावकारी हुन नसक्नुको कारण पत्ता लगाउन सचिवहरूलाई निर्देशन समेत दिनुभएको थियो। सुशासन कायम गर्ने र विकास आयोजना छिटो पूरा गर्ने सरकारको लक्ष्य अनुसार काम हुन नसक्नुको कारण पत्ता लगाउनुहोस्, उहाँले भन्नुभयो। के कारणले सुशासन कायम हुन्छ त्यसको उपाय निकाल्नुहोस्। ओलीले निर्णय प्रक्रियामा ढिलासुस्ती गर्न नहुने पटक पटक बताउनु भएको थियो। छलफलमा प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठले मन्त्रालयको समग्र प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। मन्त्रालयहरूले प्रगति विवरण प्रत्येक महिनाको 7 गतेभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शासकीय सुधार महाशाखा मार्फत प्रधानमन्त्रीलाई जानकारी गराउनुपर्छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा गत असोज 7 गते बसेको सचिवहरूको बैठकमा अन्तर मन्त्रालय हुने कामको फाइल प्राप्त भएको 15 दिनमा टुङ्ग्याउने निर्णय समेत भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले पार्टी सभापति रवि लामिछानेलाई अप्ठ्यारोमा पार्ने नियतले सहकारी सम्बन्धी अध्यादेश ल्याएको ठहर गरेको छ। स्वयम्भू स्थित स्टार ब्याङ्क्वेटमा शनिबारदेखि शुरू भएको केन्द्रीय समिति बैठकमा अध्यादेश लगायत विषयमा छलफल जारी छ। यसबारे आइतबार पार्टीको आधिकारिक धारणा सार्वजनिक गरिने नेताहरूले बताएका छन्। अध्यादेशका विषयमा पर्याप्त छलफलका लागि शनिबार समय पुगेन। त्यो एजेन्डालाई विशेष रूपमा छलफल गरेर आइतबार निर्णय गर्छौं, कार्यवाहक प्रवक्ता मनिष झाले भन्नुभयो। अध्यादेश ल्याउँदा सभापतिमाथि राजनीतिक प्रतिशोध राखेको स्पष्ट आधारहरू रहेका छन्। केन्द्रीय सदस्य तथा सांसद गणेश पराजुलीले सरकारले आफू निकटलाई जोगाउने उद्देश्य राखेर सहकारी सम्बन्धी अध्यादेश 2081 ल्याएको जिकिर गर्नुभयो। उहाँले सहकारी पीड़ितलाई न्याय दिने भन्दा पनि सभापति लामिछानेमाथि प्रतिशोध साध्ने गरी विधेयकमा व्यवस्था राखिएको दावी समेत गर्नुभएको छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख प्रतिपक्ष दल माओवादीको केन्द्रीय समिति बैठक आजबाट शुरू हुँदैछ। एमाले बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बिहान 11 बजे र माओवादीको बैठक पार्टी केन्द्रीय कार्यालय पेरिसटाँडामा दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। एमाले बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। राजनीतिक प्रतिवेदन नै बैठकको मूल विषय रहेको उपाध्यक्ष युवराज गेवालीले जानकारी दिनुभयो। देशको राजनीतिक समसामयिक परिस्थिति, सरकारका उपलब्धि, सरकारले तत्काल गर्नुपर्ने काम, संगठनको 3 महिने अभियान लगायत विषय कार्यसूचीमा रहेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। प्रतिवेदनमाथि आज नै छलफल शुरू हुनेछ। पार्टी अध्यक्षद्वारा देशको समसामयिक परिस्थिति, सरकारका उपलब्धि, सरकारले तत्काल गर्नुपर्ने काम, संगठनको 3 महिने अभियान लगायत मुद्दाबारे राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ र आज नै छलफल प्रारम्भ हुन्छ, गौतमले भन्नुभयो। राजनीतिक प्रतिवेदनमा राष्ट्रिय राजनीति, वर्तमान सरकारको आवश्यकता, औचित्यता आदि समावेश छन्। देशको स्थिति सुधार उन्मुख भएको विषय प्रतिवेदनमा उल्लेख गरिएको छ। बीआरआई लगायतका विषय पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा समग्र रूपमा संविधान संशोधनको विषय आए पनि कुन कुन विषयमा भन्ने ठोस विषय नआउने भएको छ। स्थानीय तह निर्वाचनको समीक्षा र आगामी कार्ययोजनाबारे कार्यसूची पनि रहेको छ। संगठन विभागको कार्यशालाले निकालेका निष्कर्षका आधारमा संगठनात्मक अवस्था बारेको प्रतिवेदन पनि प्रस्तुत हुनेछ। बदलिदो समसामयिक परिस्थिति र विविध विषय कार्यसूचीमा रहेका छन्। यस्तै माओवादी बैठकमा सुरुमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समसामयिक विषयमा ब्रिफिङ गर्ने कार्यसूची रहेको छ। त्यसपछि प्रत्येक अध्यक्षहरूले रिपोर्टिङ गर्नेछन्। प्रत्येक अध्यक्षहरूको रिपोर्टिङ पछि प्रदेश अध्यक्षहरूको रिपोर्टिङ पछि प्रचण्डले पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प, आजको आवश्यकता राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। प्रतिवेदनमा वैचारिक, राजनीतिक, सांगठनिक, सांस्कृतिक लगायत विषय समावेश हुनेछन्। श्रद्धाञ्जली, अध्यक्षको प्रस्ताव, रिपोर्टिङ, राजनीतिक सांगठनिक योजनाका प्रस्ताव हुन्छन्। उपमहासचिव गिरिराज मणि पोखरेलले भन्नुभयो। केन्द्रीय समिति बैठक अघि आज बिहान 8 बजे स्थायी समिति बैठक बस्ने पनि उहाँले बताउनु भएको छ। उक्त बैठकले केन्द्रीय समिति बैठकको एजेन्डाको अन्तिम रूप दिने नेताहरूको भनाइ छ। यसअघि शनिबार बस्ने तय भएको स्थायी समिति बैठक शीर्ष नेताहरूको कार्यव्यस्तताका कारण आज बिहानसम्मका लागि स्थगित गरिएको थियो। बैठकमा आगामी कार्ययोजना पनि प्रस्तुत हुनेछ। कार्ययोजनामा संगठनात्मक प्रस्ताव र अन्य विविध प्रस्ताव हुनेछन्। मदन भण्डारी लोकमार्ग र हुलाकी राजमार्ग केन्द्रित 6 महिने 2 अभियान सञ्चालनको निर्णय पनि बैठकले गर्नेछ। बैठकमा संविधान संशोधनको विषयमा पनि छलफल हुनेछ। माओवादीले तत्काल संविधान संशोधन भन्दा प्रभावकारी कार्यान्वयनको आवश्यकता औल्याएको छ। अहिले खाडी मुलुक जाने नेपाली श्रमिकहरूलाई चर्को भाडाका कारण भारतीय मार्ग प्रयोग गर्न बाध्य हुँदै आएका छन्। सुदूरपश्चिमका जगबहादुर बुढा गड्डाचौकी हुँदै धेरै पटक महाकाली तरेर दिल्ली पुगेका थिए, तर यसपटक उनलाई अनौठो अनुभव भइरहेको छ, किनकि उनी पहिलो पटक पूर्वको मेची नदी तरेर भारतको पश्चिम बंगालको सिलिगुडी स्थित बागडोर विमानस्थल हुँदै खाडी उडे। महाकाली तरेर धेरैचोटि भारत गइयो, उनी भन्छन्, तर मेची तरेर भारत पसेको पहिलो पटक हो। उनी जस्ता धेरै नेपाली श्रमिक यति बेला भारतीय बाटो प्रयोग गरेर वैदेशिक रोजगारीका लागि खाडी मुलुक गइरहेका छन्। सङ्खुवासभाका हर्कबहादुर जिमी राई पनि भारतबाट कतार जाने तयारीमा छन्। कतार जाने हामी 10 जना छौं, उनले भने, भारतबाट पहिलो पटक जान लागेको हो, डर लागिरहेको छ, के गर्नु, यता महँगो भएर हामी जस्ताले अनावश्यक शास्ति पाइरहेका छौं। नेपालमा अन्तर्राष्ट्रिय हवाई भाडा महँगो भएपछि मेन पावर कम्पनीहरूले धेरै श्रमिकलाई भारतीय बाटोबाट खाडी उडाउन थालेका छन्। काठमाडौँ युएईको एकतर्फी हवाई भाडा दर अहिले 55,000 रुपियाँ भन्दा बढी छ, तर बागडोरबाट युएई 43,200 नेपाली रुपियाँमा उड्न सकिन्छ। अर्थात् काठमाडौँ युएईको तुलनामा बागडोर युएई हवाई भाडा करिब 12,000 रुपियाँ सस्तो छ। त्यस्तै काठमाडौँबाट कतारको दोहा जान 80,000 भन्दा बढी नेपाली रुपियाँ भाडा लाग्छ भने भारतको बागडोरबाट जाँदा करिब 50,000 रुपियाँ मात्रै लाग्छ। मेनपावर व्यवसायीका अनुसार खाडीका साउदी अरब, कतार, लेबनान, ओमान र बहराइन लगायत देश जान पनि भारतबाटै सस्तो पर्छ।
नेपालबाट भन्दा बागडोगराबाट यी मुलुक जाँदा हवाई भाडा 12 देखि 30 हजार रुपैयाँ सस्तो हुने उनीहरूको भनाइरहेको छ। नेपालबाट सबैभन्दा नजिक पर्ने भारतीय विमानस्थल हो पश्चिम बंगालको बागडोगरा विमानस्थल। यो हवाई अड्डामा अहिले नेपाली श्रमिकको बाक्लो चहल पहल देखिन्छ। बागडोगरा विमानस्थलमा नेपालीहरूको बाक्लो चहल पहल भइरहेको छ। काठमाडौँमा म्यानपावर सञ्चालन गरिरहेका सञ्जय सुवेदीले दशैं यता करिब 200 श्रमिकलाई बागडोगरा विमानस्थलबाट खाडी मुलुक पठाएको बताउनु भएको छ। कतिपय म्यानपावरहरूले सोझै दिल्ली पुर्याएर पनि खाडी मुलुक पठाइरहेको भनाइ छ। भाडा दर कहाँ कति सस्तो छ, त्यही आधारमा भारतका विमानस्थलबाट श्रमिकहरू पठाउने काम भइरहेको छ, उहाँको भनाइ छ। श्रम स्वीकृति लिएका नेपाली श्रमिकलाई भारत हुँदै श्रम गन्तव्य मुलुकमा जाँदा नो अब्जेक्सन सर्टिफिकेट एनओसी आवश्यक नपर्ने भएपछि भारतीय विमानस्थलको प्रयोग झनै बढेको हो। गत कार्तिक 26मा दिल्ली स्थित नेपाली दूतावासले सूचना प्रकाशित गरेर श्रम स्वीकृति लिएका नेपालीले भारतको विमानस्थल प्रयोग गर्दा एनओसी नलिई यात्रा गर्न सक्ने व्यवस्था लागू गरिएको जनाएको थियो। नेपाली कूटनीतिक आधिकारिक सेवा, राहदानी वाहक, संयुक्त राष्ट्र संघको लाइसेन्स पासवर UNLP भएका नेपाली नागरिक तथा 16 वर्ष मुनिका बालबालिकालाई पनि एनओसी आवश्यक नपर्ने सूचनामा उल्लेख रहेको थियो। नेपाल वैदेशिक रोजगार संघका अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार महँगो भाडा दर यथावत रहेकाले भारतीय बाटोबाटै श्रमिकहरू खाडी मुलुकतिर गइरहेका छन्। हवाई टिकट अझै महँगो छ, उहाँको भनाइ छ। मूल्य घटाउन सरकार लाग्नुपर्छ। 2.5 महिना यता कम्तीमा 10,000 नेपाली श्रमिक भारतीय विमानस्थल प्रयोग गरेर वैदेशिक रोजगारीमा गएको भण्डारीको अनुमान रहेको छ। संघका अनुसार हाल सरदर दैनिक 1500 नेपाली विदेशमा रोजगारीका लागि जाने गरेका छन्, तर महँगो हवाई भाडाका कारण उनीहरू मर्कामा परेका छन्। विदेशी विमानस्थलको प्रयोग गर्दा विभिन्न समस्याहरू आउन सक्ने भण्डारी बताउनुहुन्छ। निरन्तर भारतीय विमानस्थल प्रयोग गरिरहनु हाम्रा लागि खतरा हो, उहाँले थप्नुभयो। श्रमिकलाई शास्ति हुन सक्ने भएकाले जति सक्दो नेपाली विमानस्थल प्रयोग गर्न सरकारले प्रोत्साहन गर्नुपर्छ। असोज दोस्रो साता आएको बाढी पहिरोका कारण बीपी राजमार्ग क्षतिग्रस्त भएको 3 महिना पूरा हुँदा पनि पुनर्निर्माणका लागि अहिलेसम्म सम्बन्धित निकायको ध्यान जान सकेको छैन भने सड़क निर्माण अन्यलमा देखिएको छ। क्षतिग्रस्त राजमार्ग अस्थायी रूपमा सञ्चालन भएको महिनौ हुँदासम्म पनि यसको दिगो पुनर्निर्माणको प्रक्रिया सुरु नहुँदा आगामी वर्षायाममा पनि यात्रुले शास्ति पाउने हुन् कि भन्ने चिन्ता सुरु भएको छ। बाढी पहिरोका कारण क्षतिग्रस्त बीपी राजमार्ग कसले निर्माण गर्ने भन्ने विषय यकिन हुन सकेको छैन। राजमार्ग पुनर्निर्माणका लागि कोहीले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई अनुरोध गर्नुपर्छ र कोहीले असर नपर्ने अन्य केही योजनालाई 2 वर्षका लागि अगाडि बढाउन सरकार आफैले पुनर्निर्माणको काम गर्नुपर्ने सुझाव दिएका छन्। सड़क डिभिजन कार्यालय भक्तपुरका सिनियर डिभिजनल इन्जिनियर CDE Suman योगेशले यो राजमार्ग पुनर्निर्माण गर्न कुनै प्रक्रिया अघि नबढेको बताउनुभयो। उहाँले क्षतिग्रस्त राजमार्ग पुनर्निर्माणका लागि कार्यालयले सर्वे र डिजाइनको काम सम्पन्न गरिसके अन्य काम गर्न सुरु गर्न ढिलाइ भइसकेको बताउनु भएको छ। अध्यागमन कार्यालयमा राम्रो ट्र्याक रेकर्ड भएका र निष्ठावान कर्मचारीलाई मात्र पठाउन सिफारिस भएको छ। गृह मन्त्रालयले गठन गरेको अध्ययन समितिले प्रतिवेदन बुझाउँदै निश्चित मापदण्ड बनाएर मात्र अध्यागमनका कर्मचारी अध्यागमनमा पठाउन सुझाव दिएको हो। गृह मन्त्रालयका सहसचिव छवि रिजाल नेतृत्वको अध्यागमन सुधार सम्बन्धी अध्ययन समितिले गत 14 पुसमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदन कार्यान्वयनका लागि अध्ययन भइरहेको मन्त्रालयले जनाएको छ। काठमाडौँको पिंगला स्थान स्थित गेस्ट हाउसमा मृत भेटिएकी युवतीसँग छुटिएका युवा ओखलढुङ्गामा झुन्डिएको अवस्थामा फेला परेका छन्।
होटेल बागमतीको कोठा नम्बर 308मा कागेश्वरी मनोहराकी 22 वर्षीय सुस्मिता खड्का बिहिबार बिहान मृत फेला परेकी थिइन्। उनीसँग ओखलढुङ्गाका देवबहादुर थापा करिब 2.5 घण्टा सँगै बसेका थिए। त्यसपछि छुटिएका उनी शनिबार ओखलढुङ्गा स्थित जंगलमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख डीएसपी कृष्ण खड्काले थापा झुन्डिएको अवस्थामा फेला परेको बताउनु भएको छ। गौशाला पिङ्गला स्थानको एक होटलमा मृत फेला परेकी युवतीबाट छुटिएका युवा ओखलढुङ्गामा लुकीछिपी बसेको सूचनापछि हामी खोजीमा निस्किएका थियौं। शनिबार दिउँसो एक युवा जंगलमा झुन्डिएको अवस्थामा फेला परे। हामीले खोजिरहेको युवा र उनको नाम एउटै रहेको देखियो, उहाँले भन्नुभयो। प्रहरीका अनुसार थापा गत 30 मंगिरमा जापानबाट फर्किएका थिए। उनले नेपाल आएको खबर परिवारका सदस्यलाई समेत भनेका थिएनन्। उनले सुटकेस समेत अरू नै ठाउँमा राखेका थिए। निकै दिनपछि उनी नेपाल फर्किएको खबर उनको दाईले थाहा पाएका थिए। दाईले भेट्न आग्रह गर्दा समेत उनले टार्दै आएका थिए। पिङ्गला स्थान स्थित होटलको कोठामा मृतक खड्काले मंगलबार नै बुक गरे पनि उनी बुधबार मात्रै कोठामा प्रवेश गरेका थिए। प्रहरीका अनुसार उनी कोठामा करिब 2.5 घण्टा बसेका थिए। त्यसपछि बाहिरिएका उनले कोठामा तालचा मारेका थिए। चाबी रिसेप्सनमा बुझाएको उनले होटलका कर्मचारीलाई कोटेश्वर पुगेर फर्किने भनेका थिए। तर उनी होटल नफर्की खुरकोटको बाटो हुँदै ओखलढुङ्गा स्थित गाउँ पुगेका थिए। उनी निकै तनावमा देखिएको भएको प्रहरीले जनाएको छ। शुक्रबार पनि उनी आत्महत्या गर्ने भन्दै डोरी लिएर निस्किएको गाउँलेले बताएका छन्। उनको मृत्यु घटनाको वास्तविकताबारे विस्तृत अनुसन्धान गरिने प्रहरीले जनाएको छ। शनिबार बिहान गाउँकै चिया पसलमा चिया खान पुगेका उनी प्रहरीले पिछा गरेको सूचनापछि पुनः जंगलतर्फ भागेका थिए। दोधारा चाँदनीमा निर्माणाधीन सुक्खा बन्दरगाहका लागि महाकाली नदीमा 4 लेनको पक्की पुल र पहुँच मार्ग बनिसकेको छ। पूर्व पश्चिम राजमार्गको अन्तिम बिन्दु गड्डा चौकीदेखि दोधारा चाँदनी एक सुक्खा बन्दरगाह स्थल मलेरिया नालासम्म 6 लेनको 8 किलोमिटर लामो सड़क निर्माण भएको हो। त्यस क्षेत्रमा पुल, सड़क सहित पोखरी बनाउने सम्झौता भएको थियो। पर्यटकीय गन्तव्य बनाउन पुलको दुवैतर्फ 2600 मिटर लम्बाइका दुईवटा पोखरी निर्माणाधीन अवस्थामा रहेका छन्। तर पोखरी निर्माणका लागि महाकाली नदीमा बाँध बन्न सकेको छैन। बाँध निर्माण नहुँदा 2078 सालमा महाकाली नदीमा आएको बाढीले पहुँच मार्ग भाइरल रोड भत्काएको थियो। सुरुमा 250 किलोमिटर भन्दा बढी तौलका ढुङ्गाको प्रयोग गरेर पुलको दुवैतर्फ पोखरीको गाइड बोन्ड बाँध बनाउने डिजाइन थियो। तर ठूला ढुङ्गा नपाएपछि ग्याबिन जाली र प्लम्ब कंक्रिटको प्रयोग गरी बाँध निर्माण गरियो। उक्त बाँध गत वर्ष भदौमा बाढीले भत्कायो। त्यसै कारण महाकाली पुल योजना कार्यालयले दुई पटक उक्त बाँधको डिजाइन परिवर्तन गरिसकेको छ। जंगली हात्तीले दुःख दिन थालेपछि झापा शिवशताक्षी 8 का युवाहरू रातभर गस्तीमा निस्कने गरेका छन्। ओडाको संयोजनमा 25 जनाको समूह बनेको छ। उक्त समूहलाई शिवशताक्षी नगरपालिकाले टी सर्ट, लाइट र हात्ती खेदाउन साइरन दिएको छ। उनीहरू त्यही सामग्री लिएर रातभरि हात्ती गाउँ पस्ने गैंडामा पुग्छन्। त्यति मात्र होइन, रातभरि हिँडडुल नगर्न माइकबाट स्थानीयलाई सचेत गराउँछन्। यसरी हात्ती नियन्त्रणमा हिँडेको करिब एक महिना भयो। जंगली हात्ती गाउँ पसेर आतंक मचाएपछि रातभर जागरण बसेर हात्ती लखेट्दै आएका छौं, समूहका सदस्य कविराज राईले भन्नुभयो। आगोदेखि डराउँछ भनेर हात्ती प्रवेश गर्ने गौडामा आगो पनि बाल्छौं, तर यसरी मात्र हात्ती नियन्त्रण नहुँदो रहेछ। खेदाउँदा खेदाउँदै हाम्रै अगाडि 4-5 वटा घर भत्कायो, घरमा रहेको अन्न खायो। कविराजका अनुसार विगतमा राजमार्ग दक्षिणका बस्ती हात्ती खासै बस्तीमा प्रवेश गर्दैनथे, तर पछिल्ला केही वर्ष यता यो क्षेत्रमा पनि हात्तीले हैरानी दिएको उहाँको भनाइ छ। सरकारले हात्ती नियन्त्रणका लागि प्रभावकारी काम नगर्दा प्रभावितले पीड़ा खेप्नु परेको गुनासो छ। अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको जुन्टा सरकारले देशको स्वतन्त्रता दिवसको उपलक्ष्यमा वार्षिक आम माफी अन्तर्गत करिब 6000 कैदीलाई रिहा गर्ने घोषणा गरेको छ। म्यानमारमा सन् 2021 को फेब्रुअरीमा भएको कुपछि सेनाले हजारौं प्रदर्शनकारी र अधिकार कर्मीलाई पक्राउ गरिसकेको छ। म्यानमार 77 वर्ष पहिले बेलायती औपनिवेशिक शासनबाट जनवरी 4मा स्वतन्त्र भएको थियो। स्वतन्त्रता दिवसको अवसरमा शनिबार 180 विदेशी सहित 5800 बढी कैदीलाई रिहा गरिने जुन्टा सरकारले जनाएको छ। आम माफीमा सामेल भएका मध्ये करिब 600 जनालाई दण्ड सहितको धारा 505 ए अन्तर्गत सजाय सुनाइएको जुन्टाका प्रवक्ता जाउमिन तुनले संचार माध्यमलाई दिएको अडियो वक्तव्यमा उल्लेख छ। कानूनले सेनालाई कमजोर पार्ने कुनै कार्यलाई निषेध गरेको छ र बढीमा 3 वर्षको जेल सजायको व्यवस्था गरेको छ। माफी दिएका विदेशी मध्ये अधिकांश थाइल्याण्डका नागरिक रहेको र उनीहरूलाई सीमामा रहेको क्यासिनोमा पक्राउ गरिएको बताइएको छ। सेनाले मानवीय र अनुकम्पाको आधारमा माफीको आदेश दिएको जनाएको छ। जुन्टाले आजीवन कारावासको सजाय सुनाएका 144 जनाको सजाय घटाएर 15 वर्षमा झार्ने पनि घोषणा गरेको छ। म्यानमारले कैदीहरूलाई बिदा वा बौद्ध चाडहरूको उपलक्ष्यमा आम माफी दिने गरेको छ। गत वर्ष जुन्टा सरकारले स्वतन्त्रता दिवसको अवसरमा पारेर 9000 भन्दा बढी कैदीलाई रिहा गर्ने घोषणा गरेको थियो। अब खेल प्रसंग। क्रिकेट खेलको मजा नै रातो बलमा प्रतिस्पर्धा गर्नु हो। लामो इनिङ्सको फर्म्याटमा रातो बल प्रयोग हुने गर्छ। लगातार 2 देखि 5 दिनसम्म चल्ने क्रिकेटमा यही बल प्रयोग हुन्छ। सेतो रङको बलभन्दा रातोको तौल बढी हुन्छ, जसका कारण पिचमा स्विङ निरन्तरता भइरहन्छ। डे क्रिकेटमा खेलाडीहरूले सामान्य एक दिवसीय वा टी20मा भन्दा बढी नै मेहनत गर्नुपर्ने हुन्छ। 2 वा 3 दिवसीय क्रिकेटमा बलर तथा ब्याट्सम्यानले घण्टौं धैर्यता देखाउन सक्नुपर्छ। जसले लङ इनिङ्ससम्म खेल्न सक्छन् ती बलर वा ब्याट्सम्यानले सबै फर्म्याटमा फिट हुन्छन्। यही विविधताले भरिएको रातो बलबाट खेलिने जय ट्रफी क्रिकेट प्रतियोगिता आजदेखि जनकपुर र वीरगञ्जमा सुरु हुँदैछ। नेपाली क्रिकेट संघ क्यानले लामो समयपछि 2 दिवसीय क्रिकेट प्रतियोगिता आयोजना गर्न लागेको हो। गत फेब्रुअरीमा प्रधानमन्त्री कपमा शीर्ष 4 स्थानमा रहेका नेपाल पुलिस, त्रिभुवन आर्मी, बागमती तथा मध्य प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। यी चारै टोलीमा आबद्ध धेरैजसो खेलाडीलाई डे क्रिकेट नौलो लाग्न सक्छ। अहिले सबैजसो नेपाली क्रिकेटर 50 ओभर र टी20 फर्म्याटमा अभ्यस्त छन्। गत 6 पुसमा त्रिवी क्रिकेट मैदानमा भव्यताका साथ सम्पन्न भएको नेपाल प्रिमियर लिग एनपीएलमा खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। अब एनपीएलमा प्रतिस्पर्धा गरेका खेलाडीहरू 60 ओभरको प्रतिस्पर्धामा आफूलाई कति फिट राख्न सक्छन् भन्ने प्रश्न छ। एक दिवसीय र टी20 खेलमा कलरफुल जर्सी हुन्छ, तर डे क्रिकेटमा भने दुवै टोलीका खेलाडीले सेतो रङको जर्सी लगाउनु पर्छ। यस अर्थमा नेपालमा लामो समयपछि रातो बल र सेतो पोसाकको क्रिकेटको पुनरागमन भएको छ। नेपालले अन्तिम पटक सन् 2019मा इङ्ल्याण्डको मेरीलेबोन क्रिकेट क्लब एमसीसीसँग रातो बलको क्रिकेट खेलेको थियो। 6 वर्षपछि नेपाली क्रिकेटरले पुनः एकपटक रातो बललाई छक्का र चौका प्रहार गर्ने मौका पाएका छन्। जनकपुर र वीरगञ्जका पिचमा बलरले रातो बलमा धेरै स्विङ गरी विकेट लिने र ब्याट्सम्यानले पनि लामो इनिङ्स खेल्न कोसिस गर्नेछन्। जय ट्रफीलाई घरेलु खेलाडीको अवसरका रूपमा लिइएको छ। बागमती प्रदेशका कप्तान सन्दीप लामिछानेले डे क्रिकेटले युवा खेलाडीलाई मात्र आफूलाई समेत अवसरका रूपमा रहेको बताएका छन्। फर्स्ट क्लास क्रिकेट प्रतियोगितामा हामी सबैले अवसरका रूपमा लिनुपर्छ, सन्दीपले भने। मध्य प्रदेशका कप्तान हरिशंकर शाहले जय ट्रफी सक्दो आफूलाई एक्सपोज गर्ने बताएका छन्। यसैगरी क्यानका प्रवक्ता छुम्बी लामाले जय ट्रफी महत्वपूर्ण प्रतियोगिताका रूपमा लिएका छन्। हवस् त, यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।